अब यस्तो समस्या कतिजनालाई हुन्छ नडाटी भन्नुहोस् है त। जस्तो कि अब तपाईँले चाहिँ ग्यास चुलो चाहिँ, ग्यास चाहिँ सिलिन्डर चाहिँ तपाईँले बन्द गर्नुभएको छ, त्यही पनि तपाईँलाई चाहिँ बारम्बार बन्द भएको छैन कि भनेर चाहिँ तपाईँले चाहिँ बारम्बार चेक गरिराख्नुपर्ने। त्यस्तै गरेर अर्को इक्जाम्पल चाहिँ एउटा ढोका चाहिँ तपाईँले कतै बाहिर जाँदै हुनुहुन्छ, ढोका लगाएर जानुहुन्छ, थोरै अगाडि गइसकेपछि फेरि ओहो मैले त बन्द गरिनँ कि, चुक्कु लागेन कि भनेर चाहिँ फेरि फर्केर आएर चाहिँ बारम्बार दुई तिन पटक चाहिँ चेक गर्नुपर्ने। अनि त्यस्तै गरेर बाहिर चाहिँ कसैको चाहिँ चप्पलहरू उल्टिएको छ भने त्योलाई चाहिँ सुल्टो नबनाइसम्म चाहिँ आफूलाई सुख भएको महसुस नै नहुने, आनन्द महसुस नै नहुने, यस्तो तपाईँलाई पनि हुनसक्छ है। त्यति मात्र नभएर चाहिँ सङ्क्रमणको डरले चाहिँ धेरै चाहिँ एकदमै धेरै चाहिँ एकदम अब्सेसन भएर चाहिँ सङ्क्रमणको डरले, इन्फेक्सनको डरले चाहिँ हातलाई चाहिँ धोएको धोए, हातलाई चाहिँ रगटेको रगटै गर्ने त्यस्तो समस्या छ। र यस्तै तपाईँको चाहिँ बारम्बार गरिने यो क्रियाकलापले गर्दाखेरि, यो अब्सेसनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदमै धेरै दैनिकी क्रियाकलापहरूमा, डेली एक्टिभिटीहरूमा, पढाइमा पनि, त्यस्तै गरेर चाहिँ विभिन्न किसिमको कामहरूमा पनि एकदमै धेरै चाहिँ डिस्टर्ब गरिरहेको छ, बाधा पुर्याइरहेको छ। र यस्तै बानीहरूले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न खोज्दै गर्दाखेरि चाहिँ उल्टो तनाव बढिरहेको छ। त्यस्तै गरेर अब तपाईँलाई चाहिँ यो सँगसँगै चाहिँ विभिन्न किसिमको मानसिक लक्षणहरू जस्तै कि थकान महसुस हुने, धेरै चिन्ता हुने, त्यस्तै गरेर उदासीन महसुस हुने, यी यस्तै तपाईँमा चाहिँ लक्षणहरू देखिएको छ भने चाहिँ तपाईँमा चाहिँ ओसिडीको समस्या, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर चाहिँ हामीले भन्ने गर्दछौँ। एउटा सामान्य मानसिक समस्या हो, यसलाई धेरै जटिल रूपमा लिनुपर्ने आवश्यकता छैन। तपाईँमा चाहिँ ओसिडीको समस्या भएको हो कि भनेर चाहिँ हामीले आशंका गर्न सक्छौँ। अब ओसिडीको समस्या भयो भनेर धेरै चिन्ता भने लिनु पर्दैन। तपाईँले चाहिँ सामान्य तरिकाले चाहिँ साइकोथेरापीहरू, साइकोलोजिकल काउन्सिलिङहरूमा जान सक्नुहुन्छ। नजिकको स्वास्थ्य संस्थामा गएर पनि डाक्टर साहबहरूलाई भेट्न सक्नुहुन्छ। यस्तै समस्या भएका साथीभाइहरूलाई भिडियो सेयर गर्नुहोला, हामीलाई फलो गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते।